तपाईँ विश्वासी हुनुहुन्छ भने आत्मिक युद्धको भाग चाहिँ तपाईँको पनि हो। अनि त्यहाँनिर शैतानको किल्लालाई नाश पार्ने शत्रुलाई, मार्न आउने शत्रुलाई, तपाईँको जीवनमा भएको शान्तिलाई चोर्न आउने शत्रुलाई, चोर्न, मार्न, नाश पार्न आउने शत्रुको किल्लालाई नष्ट पार्न तपाईँको भाग पनि त्यहाँनिर छ। अनि त्यो युद्ध तपाईँको हो। अनि अरूले आएर जितिँदैन, अरूले आएर लड्दैन, तपाईँ स्वयं लड्नुपर्छ, किनभने त्यो चाहिँ युद्ध चाहिँ तपाईँको भाग हो। Welcome छ मित्र आजको भिडियो सन्देशमा। र आज फेरि म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट एकदमै शक्तिशाली उत्साह लिएर उपस्थित भएको छु। अनि thank you so much प्रिय मित्रहरू कि तपाईँले मेरो भिडियोलाई मन पराइदिइराख्नु भएको छ र भिडियो मन पराई मात्रै राख्नु भएको छैन कि तपाईँको जीवनमा यो भिडियो सन्देशहरूले पवित्र आत्माले निश्चय नै तपाईँलाई बदल्नु भएको छ र केही उत्साह दिइराख्नु भएको छ। म यो विश्वास राख्छु। जस्ट म माध्यम मात्रै भइराखेको छु अनि बदल्ने चाहिँ येशू ख्रीष्ट स्वयं आफै नै हुनुहुन्छ। आज म तपाईँलाई आत्मिक युद्ध अदृश्य शक्तिसँगको है, अदृश्य शत्रुसँगको लडाइँको विषयमा कुरा गर्नेवाला छु। आत्मिक युद्धको विषयमा जुन अदृश्य रूपमा जुन शत्रु छ हाम्रो, त्यो शत्रुसँगको लडाइँको विषयमा चर्चा गर्नेछु। र यो धेरै इम्पोर्टेन्ट कुरा हो, किनभने हाम्रो जीवनमा धेरै प्रकारका सङ्घर्षहरूको सामना गर्छौँ, आर्थिकको सामना गर्छौँ, शारीरिक कुराको सामना गर्छौँ, भावनात्मक कुराको पनि सामना गर्छौँ, अनि सम्बन्धहरूमा लडाइँ, झगडा, अन्यलता, धेरै प्रकारको कुराहरूको हामी सामना गर्छौँ, किनभने हामी संसारमा छौँ। तर बाइबलले यी सबै प्रकारको मेन, यी सबै कुराको जरो चाहिँ शारीरिक होइन, आत्मिक हो भनेर हामीलाई पुष्टि गर्दछ। किनभने हामी संसारमा जुन आर्थिक, शारीरिक, भावनात्मक अनि जुन प्रकारको सम्बन्धको लडाइँ, झगडा, अन्यलताहरू हामी भोगिरहेका छौँ, यो चाहिँ प्रिय शारीरिक द्वन्द्व नभएर यो चाहिँ आत्मिक द्वन्द्व हो। अनि यो द्वन्द्व वास्तवमा आत्मिक रीतिले लड्नु जरुरी छ। अनि बाइबलले भन्छ एफिसी 6:12 पदमा कि किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टैका आत्मिक सेनाहरूका विरुद्ध हो। यहाँनिर पाउल प्रेरितले एफिससको मण्डलीलाई भन्नुहुन्छ, हामी जुन युद्धमा छौँ त्यो चाहिँ मासु र रगतको शरीरको युद्ध होइन। अनि तपाईँले भोग्दै गर्नुभएको कष्ट, अन्यलता, विभाजनका कुराहरू चाहिँ खालि शरीरको कुरासँग देखिएला, तर वास्तवमा त्यो चाहिँ आत्मिक रीतिले देखा परेको शत्रुले आक्रमण गरेर त्यो कामहरू गरिरहेको छ। अनि तपाईँ आफै त्यसको नेतृत्वकर्ता हुनुहुन्न, तपाईँलाई कसैले भित्रदेखि प्रोत्साहन दिएर चलाइराखेको छ। अनि त्यो चाहिँ आत्मिक शत्रु हो हाम्रो, जसले हामीलाई खराबी, नराम्रो विचार, नराम्रो भावना, नराम्रो उद्देश्यहरू हृदयमा हालिदिन्छ, सङ्कलन गरिदिन्छ, अनि जसले अन्तिममा युद्ध सुचारू गरिदिन्छ। तर पाउलले भन्नुहुन्छ हामीहरूको युद्ध चाहिँ मासु र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध र वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध अनि स्वर्गीय स्थानहरूमा भएको दुष्टाइको विरुद्ध हो भनेर उहाँले भन्नुहुन्छ। यहाँ थुप्रै कुरा उहाँले भन्नुहुन्छ, शैतानको प्रधानताको विरुद्ध, शक्तिहरूको विरुद्ध, शैतानले जुन शक्तिले मानिसहरूलाई अधीनतामा राखेको छ त्यसको विरुद्धमा हो हाम्रो युद्ध। अनि अन्धकारको शासक जुन अन्धकारले काम गरिरहेको छ, अन्धकारले बसमा पारिरहेको छ मानिसलाई, त्यो कुराको विरुद्धमा चाहिँ हाम्रो युद्ध हो वास्तवमा। अनि यो युद्धमा हामी सामेल हुँदै गर्दाखेरि नै हाम्रो स्वर्गीय स्थानमा जुन परमेश्वरले गर्ने काम छ, परमेश्वरको उद्देश्य छ, त्यहाँनिर उसले राखेको रणनीतिको विरुद्धमा चाहिँ हाम्रो युद्ध हो प्रिय। अनि यो युद्धमा हामी सामेल भइराखेका छौँ। अनि आज म तपाईँलाई यो पदबाट स्पष्ट बताउन चाहन्छु कि विश्वासीको जीवन चाहिँ आत्मिक युद्धको भूमि हो भन्दा फरक पर्दैन, जहाँनिर तपाईँले दिनकै हजारौँ प्रकारको आत्मिक शत्रुको आक्रमणलाई सामना गर्नुपर्ने हुन्छ। कहिले शरीरसँग आक्रमण, कहिले रोगसँग, कहिले बिमारसँग, कहिले अभाव, कहिले खाँचोसँग तपाईँलाई रात दिन, दिन प्रतिदिन 24 घन्टा चाहिँ शैतानले, शत्रुले आक्रमण गर्ने कोसिस गर्छ। अनि तपाईँ त्यो शत्रुसँग, जुन आत्मिक शत्रुसँग चाहिँ दिनकै तपाईँले फेस गर्नुपर्ने हुन्छ, दिनकै तपाईँले लड्न सिक्नुपर्ने हुन्छ। तर आशाको कुरा चाहिँ के छ तपाईँलाई थाहा छ? किनभने तपाईँले दिनकै युद्ध लड्दै गर्दा, दिनकै तपाईँको शत्रुले तपाईँलाई आक्रमण गर्दै गर्दा आशाको कुरा, मजाको कुरा र हामीलाई विश्वास लाग्ने कुरा चाहिँ के छ भनेदेखिलाई ख्रीष्टले चाहिँ हामीलाई ती सबै कुरामा विजय तुल्याउनुहुन्छ। ख्रीष्टले चाहिँ हामीलाई नि ती सबै परिस्थितिबाट माथि उकास्नुहुन्छ, माथि उठाउनुहुन्छ। कारण किन भन्दा येशूले मृत्युलाई पनि जितिदिनु भएको छ। त्यसैले गर्दा नडराउनुहोस्, नडगमगाउनुहोस्। युद्ध चाहिँ शारीरिक जस्तो देखिराखेको छ होला, तर युद्ध वास्तवमा आत्मिक हो। अनि आत्मिक प्रधानताहरूको विरुद्ध, जुन सांसारिकताहरूको विरुद्ध, जुन शैतानले राखेको स्वर्गीय उद्देश्यहरूलाई भत्काउन राखेको किल्लाहरूको विरुद्धमा चाहिँ युद्ध हो। अनि आज त्यो युद्धको विषयमा हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। आउनुहोस् अगाडि बढौँ। एक नम्बरमा हामी बुझौँ, आत्मिक युद्धको वास्तविकतालाई हामीले बुझ्ने कोसिस गरौँ। आत्मिक युद्ध धेरै इम्पोर्टेन्ट कुरा छ। यदि हामीले यो आत्मिक युद्ध के हो भनेर बुझेनौँ भने हाम्रो युद्ध युद्धमा मात्रै सीमित हुन्छ, तर जित हासिल हुँदैन, विजय हासिल हुँदैन। तर आत्मिक युद्ध के हो, कसरी लड्नुपर्छ, यो आत्मिक युद्धमा किन हामी तयारी हुनुपर्छ, अनि यो आत्मिक युद्धभित्र हामीले गर्ने कर्तव्य र हाम्रो जिम्मेवारी के रहन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। शैतान एउटा कल्पना होइन, एउटा काल्पनिक पात्र होइन। शैतान चाहिँ वास्तवमा हाम्रो शत्रु चाहिँ यथार्थको शत्रु हो, हाम्रो दुश्मन चाहिँ यथार्थको दुश्मन हो। अनि यो दुश्मनलाई तपाईँले हल्का नलिनुहोस्, यो दुश्मनलाई जस पात्रको रूपमा, जस्तो कि नाटकीय रूपमा यसलाई नलिनुहोस्। शैतान यथार्थमा छ अनि यो कल्पनामा मात्रै सीमित छैन। अनि यो चाहिँ यथार्थको शत्रु हो। अनि यसले रात दिन तपाईँको विरुद्धमा आक्रमण गर्ने र तपाईँको विरुद्धमा कदम चाल्नेहरू कोसिस गर्छ। उसको उद्देश्य चाहिँ स्पष्ट छ, तीनवटा कुरा: चोर्ने, मार्ने अनि नाश पार्ने। उसको तीनवटा उद्देश्य छ यहाँनिर तपाईँ र मेरो जीवनमा। उसले तीनवटा उद्देश्य राखेर जोसुकै मानिसलाई पनि आक्रमण गर्छ। येशू आफैले स्वयं यो कुरा भन्नुभयो, चोर्ने, मार्ने अनि नाश पार्ने। यो तीनवटा उद्देश्य बोकेर कुनै पनि विश्वासी, कुनै पनि प्रभुको छोराछोरीको जीवनमा ऊ प्रवेश गर्ने कोसिस गर्छ। अनि यहाँनिर तपाईँ र मैले बुझ्दाखेरि स्पष्ट के बुझ्न सक्छौँ भनेदेखिलाई नि, यहाँनिर तपाईँ र मैले पढ्यो भनेदेखिलाई यूहन्ना सुसमाचारको पत्र यूहन्ना 10:10 येशू स्वयं आफैले भन्नुभएको छ कि यहाँनिर चोर त चोर्न, मार्न अनि नाश पार्न आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भनेर उहाँले भन्नुभएको छ। सुन्नुहोस्, चोर के गर्न आउँछ? चोर्न आउँछ, मार्न आउँछ र नाश पार्न आउँछ। चोरको काम जहिले पनि चोर्ने, मार्ने, नाश पार्ने। चोर, हाम्रो शत्रुको काम चाहिँ चोर्ने मात्रै होइन, तपाईँसँग भएको शान्ति मात्रै चोर्ने उसको उद्देश्य छैन, तपाईँसँग भएको सम्बन्ध प्रेम मात्रै चोर्ने उद्देश्य छैन कि तपाईँलाई इभन कामै नलाग्ने पारेर नाश पार्ने चाहिँ उसको र हाम्रो शत्रुको उद्देश्य छ। अनि हामीले त्यो शत्रुलाई, त्यो उसको उद्देश्यलाई, उसको विचारलाई हामीले आज बुझ्नु जरुरी छ, जान्नु जरुरी छ। यदि हामीले हाम्रो शत्रुको योजना र उद्देश्यलाई हामीले बुझेनौँ भने, आत्मिक युद्धको वास्तविकतालाई हामीले बुझेनौँ, हाम्रो शत्रुको उद्देश्यलाई स्पष्ट जानेनौँ भने हामीले व्यर्थताको जीवन जिउँछौँ। त्यही भएर म तपाईँलाई भन्छु, चोर चाहिँ जहिले पनि चोर्न, मार्न, नाश पार्न आउँछ। अब के चोर्न आउँछ तपाईँसँग? तपाईँको घरमा भएको धन सम्पत्ति चोर्न आउँदैन हाम्रो शत्रु चाहिँ। हाम्रो शत्रु नै शैतान हो। आत्मिक है रीतिले भन्नुपर्दा हाम्रो शत्रु त्यो घर फोड्ने, मोबाइल चोर्ने, ब्याङ्क ब्यालेन्स चोर्नेको कुरा यहाँ येशूले गर्नुभएको होइन। त्यो चोरको कुरा गर्नुभएको जसले तपाईँभित्र भएको शान्तिलाई चोर्छ, जसले तपाईँभित्र भएको आनन्दलाई चोर्छ, जसले तपाईँको राम्रो सम्बन्धलाई चोरिदिन्छ, झगडामा परिणत गरिदिन्छ, हो त्यो चोरको कुरा येशूले गर्नुभएको छ। तर येशू चाहिँ प्रशस्त जीवन दिन आउनु भएको छ। येशू चाहिँ तपाईँलाई शान्ति दिन आउनु भएको छ। येशू चाहिँ तपाईँलाई त्यो चोरबाट बचाउन, नाश हुनबाट बचाउन, मर्नबाट बचाउन, चोरी हुनबाट बचाउन र प्रशस्तताको जीवन, सुरक्षाको जीवनयापन गर्नको लागि येशू तपाईँ र मेरो जीवनमा आउनु भएको छ। अनि यो कुरा आज हामीले बुझ्नु जरुरी छ। हाम्रो युद्ध मानिसहरूसँग होइन, हाम्रो युद्ध चाहिँ आत्मिक शत्रु शैतानसँग हो, दियाबलसँग हो। यो कुरा आज हामी हरेकले बुझ्नु जरुरी छ। हाम्रो युद्ध कुनै पनि व्यक्तिसँग, कुनै पनि मान्छेसँग छैन प्रिय। हाम्रो युद्ध चाहिँ अन्धकारको शासकको विरुद्ध हो। अन्धकारमा जुन प्रकारले काम गर्ने शैतानको विरुद्ध, आत्मिक अन्धकारको विरुद्ध, आत्मिक शैतानिक कुराको विरुद्ध, आत्मिक लडाइँको विरुद्ध, आत्मिक शैतानको उद्देश्यहरूको विरुद्धमा हो हाम्रो लडाइँ। अनि ख्रीष्टको ज्योति चाहिँ हाम्रो लागि हतियार हो। ख्रीष्टको ज्योति चाहिँ हाम्रो लागि उज्यालो हो। ख्रीष्टको ज्योति चाहिँ हामीलाई त्यो अँध्यारोलाई खेद्ने एउटा अधिकार हो। अनि हामीले त्यो कुरालाई बुझ्नु जरुरी छ। त्यही भएर म तपाईँलाई भन्छु, हाम्रो शत्रुको उद्देश्यलाई हामीले जान्नु जरुरी छ। हाम्रो युद्ध के हो, आत्मिक युद्ध के हो, किन यो लड्नु जरुरी छ भन्ने कुरा नि तपाईँ र मैले बुझ्यौँ। अनि यो एकदम इम्पोर्टेन्ट छ। जहिले पनि हाम्रो शत्रुले चोर्न, मार्न र नाश पार्न आउँछ अनि हामी सतर्क रहनुपर्छ, किनभने हाम्रो शत्रु जुनसुकै बेला पनि हाम्रो इलाकामा, हाम्रो जीवनमा प्रवेश गर्न सक्छ। अनि दोस्रो कुरा चाहिँ हामी बुझौँ, 2 नम्बरमा शत्रुको रणनीति। सुन्नुहोस् प्रिय, अब शत्रुको उद्देश्य चाहिँ के छ त, त्यो कुरा नै हामीले जान्नु जरुरी छ। धेरैचोटि शत्रुको उद्देश्य, शत्रुको योजना, शत्रुको रणनीतिलाई मानिसहरूले थाहा नपाउँदाखेरि नि उनीहरू ख्यालठट्टाको जीवन जिइरहेको छ। उनीहरूको जीवनमा शत्रुले कुन उद्देश्य राखेर उनीहरूको जीवनलाई कसरी भत्काउँदैछ भन्ने कुरा नि धेरैचोटि मानिसहरूलाई थाहा छैन। धेरैचोटि मानिसहरूले नबुझ्दाखेरि उनीहरू साँच्चै नै अन्यलतामा छ। तर हामीले शत्रुको रणनीतिलाई थाहा पाउनु जरुरी छ। हामीले शत्रुको योजनालाई थाहा पाउनु जरुरी छ। हामीले शत्रुले गर्ने काम के हो, शत्रुले तपाईँको विरुद्धमा कसरी योजना बनाउँदैछ, अनि शत्रु कसरी तपाईँलाई आक्रमण गर्न खोज्दैछ, कसरी तपाईँको जीवनमा नाश पार्न, कसरी मार्न, कसरी तपाईँको जीवनबाट चोरी गर्न खोज्दैछ, त्यो कुरा चाहिँ शत्रुको रणनीतिलाई चाहिँ थाहा पाउनु जरुरी छ। त्यही भएर यहाँनिर शैतानको योजना सधैँ के हुन्छ, छल्ने है, छल कपट गर्ने, भ्रम छर्ने, अनि तपाईभित्र एक प्रकारको डरलाई हालिदिने, अनि डरलाई आधार बनाइदिने, डरको आधारित जीवन जिउन बाध्य बनाइदिने कुरा चाहिँ शत्रुले गर्नु खोज्छ। पहिलो कुरा, हाम्रो शत्रुले चाहिँ सत्यलाई झुट बनाउने कोसिस गर्छ। हाम्रो शत्रुले उसको रणनीति भनेको चाहिँ परमेश्वरको वचन सत्य छ, परमेश्वरको जीवन सत्य छ, परमेश्वरको प्रेम सत्य छ, परमेश्वरको शान्ति सत्य छ, परमेश्वरले गर्ने हरेक कुरा हाम्रो जीवनमा सत्य छ, तर त्यसलाई उसले झुट बनाएर छल्नु खोज्छ। जसरी अदनको बगैँचामा हब्बालाई आदमलाई छलेर उसले पापमा फसायो, अनि त्यस्तै गरी सत्यलाई एउटा भ्रम, झुटो जस्तो बनाएर काम नलाग्ने जस्तो बनाउने कोसिस चाहिँ सत्यलाई चाहिँ होइन, यो चाहिँ हुँदै होइन भन्ने बनाउने कुरा चाहिँ हाम्रो शत्रुको रणनीति हो। हामीले यो बुझ्नुपर्छ। हामीले यो अदनको बगैँचाबाटै यो कुरा बुझ्न सक्छौँ। आदम र हब्बाको जीवनमा यो कुरा देख्न सक्छौँ। अनि शत्रुले चाहिँ जहिले पनि शङ्का र इन्कार गरेको चाहन्छ। त्यसैले गर्दा उसले सत्यलाई झुटो बनाउने कोसिस पहिलो कुरा चाहिँ उसले गर्छ। अनि दोस्रो कुरा, उसले दोषको कारणहरू हालिदिन्छ, दोष र अपराध बोधको भावना हालिदिन्छ। तपाईँमा म पापी हो, म खराब मान्छे, म अयोग्य मान्छे है, तपाईँलाई दोषी विचार र दोषी भावना मात्रै हालिदिन्छ कि म येशूको अगाडि जान योग्य छैन। अनि ती भावनाहरूले नि यति साह्रो गाह्रो बनाउँछ अन्तिममा। अनि जहिले पनि ती भावनाहरूले, ती दोषी मनले, दोषी हृदयले नि तपाईँलाई दोष मात्रै लगाइराख्छ। अनि ख्रिस्टमा बढ्नको लागि तपाईँलाई गाह्रो हुन्छ। तर जब ख्रिस्टमा तपाईँ आउनुहुन्छ भने प्रभुले सबै कुरा प्रेम साथ मलाई गर्नुभयो, म दोषी छैन, उहाँको रगतले शुद्ध छु भन्ने कुरामा विश्वास राख्नुहुन्छ र प्रार्थनामा जिउनुहुन्छ भने चाहिँ फेरि जीवनको कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। मैले तपाईँलाई भने पहिलो कुरा उसले सत्यलाई झुट बनाउने कोसिस गर्छ, दोस्रो कुरा ऊ दोस्रो अपराध बोधको भावना हालिदिन्छ, अनि तेस्रो चाहिँ डर र निराशापनलाई तपाईँको जीवनमा रोप्ने कोसिस गर्छ। डरलाई हालिदिन्छ, निराशापनलाई हालिदिन्छ। तपाईँ आफ्नै भविष्यमा निराश हुन थाल्नुहुन्छ, तपाईँ आफ्नै काममा निराश बन्न थाल्नुहुन्छ, तपाईँ आफ्नै जीवनमा, रिलेसनसिपमा, सम्बन्धमा, व्यवहारमा, हरेक कुरामा तपाईँलाई निराश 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 बनाउने चाहिँ शत्रुको रणनीति हुन्छ। त्यही भएर तपाईँ र मैले यो तिनवटा कुरा ध्यान दिनुपर्छ। सत्यलाई झुट बनाउने, दोष अपराध बोध, खालि तपाईँलाई दोषी मात्रै बनाउन खोज्ने, अर्कालाई दोष बनाउन खोज्ने, अनि तेस्रो तपाईँलाई डर र निराश बनाउन खोज्दैछ भने यो चाहिँ शत्रुको रणनीति हो, तपाईँलाई परमेश्वरको सत्यबाट अलग गर्न खोज्दैछ भन्ने कुरा चाहिँ तपाईँले सधैँ थाहा गर्नु जरुरी छ। किनभने शत्रुको किल्लालाई, शत्रुको उद्देश्यलाई भत्काउने चाहिँ यो एउटा माध्यम हो प्रिय। त्यही भएर पहिलो पत्रुस 5:8 हामीलाई यसरी बताउँदछ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भने गर्जने सिंह झैँ खोजी हिँड्छ। यहाँनिर परमेश्वरको वचनले हामीलाई के सिकाउँछ भनेदेखिलाई हामी चाहिँ सचेत रहनुपर्छ, जागा रहनुपर्छ। किनभनेदेखि जसरी आदम र हव्वालाई फसाउने दियाबलस, आदम र हव्वालाई फसाउने शैतान लुसिफर चाहिँ एभ्री टाइम ऊ तयार छ सत्यलाई झुटो बनाउन, दोषी भावना हालिदिन, डर र निराशापन हालिदिएर मानिसलाई एउटा यस्तो खालको परमेश्वरको उपस्थितिबाट बाहिर पुर्याउन ऊ तयार छ। त्यही भएर हामी सचेत रहनुपर्छ। हाम्रो शत्रु दियाबलस चाहिँ कसलाई भेट्टाउन र खाइहाल्यो भने गर्जने सिंह चाहिँ खोजी हिँडेको छ। कहाँनिर दोषी मानिस छ, कहाँनिर खराबी मानिस छ, कहाँनिर चाहिँ मानिसहरूले गल्ती गरिरहेको छ, कहाँनिरको मानिसहरू चाहिँ परमेश्वरको इच्छामा जिरहेको छ र कहाँनिरको मान्छेहरूलाई चाहिँ सजिलै पक्रिन सक्छ। शत्रुले चाहिँ धेरैचोटि योजना बनाइराखेको हुन्छ। त्यही भएर म तपाईँलाई भन्छु कि प्रिय, हाम्रो शत्रु एकदम चलाक छ, तपाईँको शत्रु एकदम चलाक छ। उसले तपाईँको जीवनमा धेरैवटा रणनीतिहरू बनाइराखेको हुनसक्छ, चोर्न, छल्न, मार्नको लागि। त्यही भएर तपाईँ र मैले उसको शत्रुको रणनीति के चाहिँ आइरहेको छ, के प्लान त गरिरहेको छ नि, त्यो टक्कै थाहा पाउनुपर्छ। येशूमा भएर डाँट्न थाल्नुपर्छ। शत्रुले गर्ने उद्देश्य र योजनालाई येशूको रगतले, आलो रगत लाएर भत्काउन थाल्नुपर्छ। अनि हामी घोषणा गर्न थाल्नुपर्छ, वचनद्वारा डिक्लेयर गर्न थाल्नुपर्छ। जब शत्रुको रणनीति तपाईँलाई थाहा हुन्छ, जब तपाईँको दोषी भावना तपाईँमा आउँछ, डर र निराशापन आउँछ, तपाईँ उसको रणनीतिलाई थाहा पाइहाल्नुहोस् कि अब तपाईँलाई चाहिँ उसले गर्जने सिंह चाहिँ खोजिराखेको छ। अनि यो बेला तपाईँले याद गर्नुपर्छ कि परमेश्वरको वचनलाई, प्रभु म डराउने व्यक्ति होइन, म तपाईँको प्रेम पाएको व्यक्ति, म आशाविहीन व्यक्ति होइन, तपाईँको आशा पाएको व्यक्ति, म अशान्तिमा जिउने व्यक्ति होइन, तपाईँको शान्तिमा जिउने व्यक्ति। किनभने तपाईँ कलवरी क्रुसमा मर्नु भएको छ मेरो सबै कुरा शान्तिमा मलाई लानुको लागि। यो कुरामा तपाईँले डिक्लेयर गर्न थाल्नुपर्छ। जब तपाईँले डिक्लेयर गर्नुहुन्छ, जब तपाईँले घोषणा गर्नुहुन्छ, जब तपाईँले परमेश्वरमा भएर आफ्नो जीवनलाई सुम्पिदिनुहुन्छ र जागा रहनुहुन्छ, उहाँको वचनमा स्थिर रहनुहुन्छ, शैतानको योजना र रणनीतिलाई भत्काउन एक्टिभ भएर रहनुहुन्छ नि, अनि प्रिय जित तपाईँको हुनुहुन्छ। अनि जित तपाईँले जितेर ख्रिस्टमा विजय हासिल गर्नुहुन्छ। त्यही भएर म तपाईँलाई भन्छु, आत्मिक होसियारी अपनाउनुहोस्, प्रार्थनामा बस्नुहोस्, ख्रिस्टको वचनमा बस्नुहोस्, वचनबाट डिक्लेयर गर्नुहोस्, उहाँको वचनबाट घोषणा गर्नुहोस्, उहाँको इच्छाद्वारा आफ्नो जीवनलाई बिताउने कोसिस गर्नुहोस्। शत्रुको योजनालाई, रणनीतिलाई थाहा पाउन तपाईँलाई सजिलो भन्दा नि सजिलो हुनेछ। तेस्रो कुरा, हामीले जहिले पनि शत्रुको रणनीतिलाई थाहा पाउँदै गर्दाखेरि अब शत्रुको योजनालाई भत्काउनको लागि हामीलाई हतियारहरू चाहिन्छ। हामी त्यत्तिकै युद्धमा गयौँ भने जित हासिल हुँदैन प्रिय, हामीलाई हतियारहरू चाहिन्छ। अब के के चाहिँ हामी शत्रुको योजनालाई भत्काउन हामी विश्वासीलाई के के हतियार चाहिँ परमेश्वरले दिनुभएको छ त? 3 नम्बरमा हामी हेरौँ। एफिसीको पत्र 6:13-17 तपाईँले यसरी पाउनुहुन्छ, यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हौ र खुट्टामा सुसमाचारका जुत्ता लाएर तयार हौ। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। हालेलुया। प्रिय, यहाँ सुन्नुहोस्, यहाँ के भनेको छ भन्दाखेरि सारा हात हतियार उठाऊ। हात हतियार चाहिँ परमेश्वरले के दिनुभएको छ हामीले आत्मिक युद्ध लड्नुको लागि भनेदेखिलाई नि हामीले सारा हात हतियार धारण गर्नुपर्छ। अनि त्यो हात हतियार चाहिँ सत्यले कम्मर कस्ने। जब हामी सत्यमा चल्छौँ भने झुट कुरालाई जित्न हामीलाई इजी हुन्छ, सजिलो हुन्छ। अनि धार्मिकताको छातीपाता जसले चाहिँ तपाईँलाई स्थिर हुन सहायता गर्छ, सुरक्षाको निम्ति सहायता गर्छ है, अनि ख्रिस्टमा उभिनको लागि सहायता गर्छ। अनि सुसमाचार मिलापको जुत्ता लगाएर तपाईँ खडा हुनु पर्यो परमेश्वरको उपस्थितिद्वारा। अनि विश्वासको ढाल उठाउनु पर्यो जसले सुरक्षा गर्नुको लागि परमेश्वरको कवचको रूपमा काम गर्न तपाईँलाई सहायता गर्छ। अनि मात्र दुष्टको अग्निबाणहरू निभाउन सजिलो हुन्छ, तर हात हतियार चाहिँ हामीले उठाउनुपर्छ। त्यही भएर म तपाईँलाई भन्छु, मुक्तिको टोप लगाउनुपर्छ अनि पवित्र आत्माको तरबार लिनुपर्छ। जब हामी मुक्तिको टोप लगाउँछौँ अनि पवित्र आत्माको तरबार लिन्छौँ, हामी सुरक्षित महसुस गर्न सक्छौँ। अनि पवित्र आत्माको तरबार चाहिँ परमेश्वरको वचन हो भनिकन यहाँनिर स्पष्ट भनिएको छ। जसै येशू ख्रीष्टले पनि शैतानको रणनीतिलाई मत्ती 4 अध्यायमा उहाँले भत्काउन खोज्दाखेरि परमेश्वरको वचनको तरबार चलाउनु भने, वचनबाट घोषणा गर्नु भने साँच्चै नै शैतानको शत्रुको योजनालाई उहाँले भत्काइदिनु भएको छ, तहस नहस बनाइदिनु भएको छ र शत्रुले केही पनि गर्न सकेको छैन। अनि जब तपाईँले परमेश्वरको वचनबाट डिक्लेयर गर्नुहुन्छ अनि हाम्रो शत्रुलाई जित्नु चाहिँ हामीलाई इजी हुन्छ प्रिय, सजिलो हुन्छ। किनभने हामीले शत्रुको योजना रणनीतिलाई थाहा पाउँछौँ नि, अनि हामी आत्माको तरबार लिन्छौँ र शत्रुलाई परास्त गर्न थाल्छौँ। त्यही म तपाईँलाई भन्छु, जहिले पनि सत्यकोले कम्मर कस्नुहोस्, धार्मिकताको छाती पाता लाउनुहोस्, मुक्तिको टोप लगाउनुहोस्, सुसमाचार मिलापको जुत्ता लाउनुहोस्, विश्वासको ढाल उठाउनुहोस् है, पवित्र आत्माको तरबार लिनुहोस् अनि सुसमाचार मिलापको जुत्ता लगाउनुहोस् अनि अगाडि बढ्नुहोस्। त्यसले तपाईँलाई ख्रीष्टमा शक्तिशाली रीतिले अघि बढ्नलाई सहायता गर्छ। सत्यलाई चाहिँ झुटको सामना गर्न है, झुटलाई हराउन सजिलो हुन्छ। धार्मिकताको छाती पाताले पाप, जुन प्रकारले पापले प्रवेश गर्ने स्थानलाई रोकिदिन्छ, पापको ढोकालाई बन्द गरिदिन्छ। अनि त्यो चाहिँ धार्मिकताको छातीपाता धेरै महत्त्वपूर्ण छ। विश्वासले डरलाई, विश्वासले अन्यलतालाई जित्छ अनि सुरक्षाको महसुस गर्छ। त्यही भएर परमेश्वरको वचनलाई, आत्मिक तरबारलाई तपाईँले भेट्नुहोस् अनि प्रार्थनामा निरन्तर लाग्नुहोस्। युद्ध नि प्रिय तपाईँले सजिलै जित्नुहुनेछ अनि तपाईँ विजयी भन्दा नि विजयी बन्नुहुनेछ। नम्बर 4 मा म लिएर जान चाहन्छु अन्तिममा, मुक्ति र विजय। यस प्रिय, जब विश्वासीले यी हात हतियारलाई है, मैले माथि जुन हतियारहरूको चर्चा गरेँ, ती हतियारहरू जब विश्वासीले प्रयोग गर्छन्, विश्वासीले आफ्नो जीवनमा लागू गर्छन् अनि शत्रुको शक्तिलाई तोड्नको लागि उनीहरूलाई सजिलो हुन्छ, उनीहरू मुक्ति पाउन सजिलो तरिकाले अगाडि बढ्न सक्छन्, विजय हुन उनीहरूलाई सजिलो हुन्छ, किनभने जब उनीहरूले परमेश्वरको सारा हात हतियारलाई भिर्छन् र प्रयोग गर्छन्। शैतानले हाम्रो जीवनमा अधिकार राख्न सक्दैन, किनभने जब हामी ख्रीष्टमा स्थिर हुन्छौँ भने शैतानले कहिले पनि हामीलाई अधिकार गर्न, प्रयोग गर्ने बाटो, ठाउँ, मौका केही पनि पाउँदैन। किनभने याकूब 4:7 भन्छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। सुन्नुहोस् प्रिय, यहाँनिर स्पष्ट भनेको छ, आफैलाई परमेश्वरको अधीनतामा राख, दियाबलसको विरोध गर अनि त्यो तिमीहरूबाट निस्कन्छ, भाग्छ भनिकन स्पष्ट बताइएको छ। त्यही भएर म तपाईँलाई भन्छु, जब तपाईँले शैतानको रणनीतिलाई थाहा पाउनुहुन्छ, शत्रुको उद्देश्यलाई थाहा पाउनुहुन्छ अनि आफैलाई परमेश्वरको हतियार बोकेर धारण गरेर तपाईँ एक्टिभ भएर तयार हुनुहुन्छ। सिपाही जब सेनामा भर्ती हुन्छ नि, सेनामा भर्ती हुने बित्तिकै त्यो सिपाहीले सिक्नु थाल्छ हरेक कुराहरू, कसरी युद्धमा विजय हुने, कसरी सुरक्षा कभरिङमा रहने, कसरी आफूलाई सुरक्षामा राख्ने, कसरी कवच प्रयोग गर्ने, कसरी चाहिँ बेल्ट, कसरी सत्यतामा उभिने, सबै कुरा उसले सिक्छ। अनि नि युद्धमा जाँदा ऊ विजय भएर आउँछ। हामी विश्वासी पनि आत्मिक युद्धको रणभूमिमा छौँ। आत्मिक युद्धको भूमिमा हामी यस्तो खालको लडाइँ लड्दैछौँ जुन चाहिँ मासु र रगतको विरुद्धमा होइन, आत्मा र सत्यताको है, उहाँको इच्छामा जिउने, जुन स्वर्गको प्रधानताहरूको, जुन स्वर्गको शासक होइन, स्वर्गको निम्ति जुन शैतानले जुन रणनीति गरेर भत्काउने कोसिस गर्दैछ, स्वर्गले दिने उपस्थिति, स्वर्गले दिने शान्तिलाई हो, त्यो कुरा धारण गर्नुको लागि हामी शैतानको किल्लाहरूलाई नाश गर्न उभिँदैछौँ। त्यसले गर्दाखेरि जहिले पनि आफैलाई परमेश्वरको अधीनतामा राख्नु भनेको वचनको अधीनतामा उभिनु हो। अघि जुन कवचहरू छ, विश्वासको ढाल, मुक्तिको टोप, धार्मिकताको छातीपाता, सुसमाचार मिलापको जुत्ता है, अनि जति पनि कुराहरू वचनको तरबार छ, ती कुराहरू हामी उठाउन सिक्छौँ नि। अनि यो चाहिँ परमेश्वरको अधीनतामा आफूलाई राखेको। अनि जब विरोध गर्छौँ, दियाबलस हामीबाट भाग्नेछ। त्यही भएर विजयको मूल सूत्र म तपाईँलाई भन्छु चारवटा। पहिलो कुरा, तपाईँले पवित्र आत्माको सामर्थ्यमा रहन सिक्नुपर्छ। यदि तपाईँ विजयी हुन चाहनुहुन्छ, यदि तपाईँ जित हासिल गर्न चाहनुहुन्छ, पहिलो कुरा विजयको मूल सूत्र भनेको चाहिँ पवित्र आत्माको सामर्थ्यमा रहनु हो। दोस्रो कुरा निरन्तर प्रार्थनामा रहनु हो। तेस्रो कुरा पापका ढोकाहरू, तपाईँले गर्ने खराबी, परमेश्वरको विरुद्धमा जिउने जीवनशैलीलाई त्याग दिनु हो। अनि चौथो कुरा चाहिँ सङ्गतिमा रहनु हो। यो चारवटा कुरा फेरि पनि भन्छु, पवित्र आत्माको सामर्थ्यमा रहनु, निरन्तर प्रार्थना गर्नु, पापका ढोकाहरू बन्द गरिदिनु र सङ्गतिमा रहनु। यो चारवटा कुरा तपाईँसँग छ भने विजयको मूल सूत्रलाई तपाईँले यो चारवटा सूत्रलाई पक्रिनुहुन्छ भने जित तपाईँले सजिलै हासिल गर्न सक्नुहुन्छ। किनभने आत्मिक युद्ध प्रत्येक विश्वासीको भाग हो। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। आत्मिक युद्ध चाहिँ प्रत्येक विश्वासीको भाग हो। होइन म लड्दिनँ, पास्टरबाले मात्रै लड्नुहुन्छ, होइन आत्मिक योद्धाहरूले लड्नुहुन्छ, म त त्यसमा एक्टिभ छैन, तयार छैन। होइन प्रिय, तपाईँ विश्वासी हुनुहुन्छ भने आत्मिक युद्धको भाग चाहिँ तपाईँको पनि हो। अनि त्यहाँनिर शैतानको किल्लालाई नाश पार्ने शत्रुलाई, मार्न आउने शत्रुलाई, तपाईँको जीवनमा भएको शान्तिलाई चोर्न आउने शत्रुलाई, चोर्न, मार्न, नाश पार्न आउने शत्रुको किल्लालाई नष्ट पार्न तपाईँको भाग पनि त्यहाँनिर छ। अनि त्यो युद्ध तपाईँको हो। अनि अरूले आएर जितिँदैन, अरूले आएर लड्दैन, तपाईँ स्वयं लड्नुपर्छ। किनभने त्यो चाहिँ युद्ध चाहिँ तपाईँको भाग हो अनि तपाईँले लड्नै पर्छ। तर याद गर्नुहोस्, नडराउनुहोस्। ला मैले युद्ध लड्नु पर्ने भयो, म सक्दिनँ, नडराउनुहोस्। किनभने रोमी 8:37 भन्छ, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेता भन्दा पनि अझ बढी छौँ। हालेलुया। सुन्नुहोस् प्रिय, तर होइन यी सबै कुरा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेता भन्दा पनि अझ बढी छौँ। किनभने नि तपाईँ डराउनु पर्दैन, ला आत्मिक युद्ध मेरो रहेछ, ला म सक्दिनँ होला, मलाई त प्रार्थना गर्नु आउँदैन, ला मलाई वचन घोषणा गर्नु आउँदैन, ला नसोच्नुहोस्। जब तपाईँ विश्वासको ढाललाई उठाउनु भएको छ, जब ख्रिस्टलाई पक्रिनु भएको छ भने ख्रिस्ट विजय दिने परमेश्वर हुनुहुन्छ। तपाईँ विजेता भन्दा नि माथि हो, तर तपाईँ उभिन सिक्नु पर्यो, उहाँको उपस्थितिमा हिँड्न सिक्नु पर्यो। युद्धमा तपाईँले जित हासिल गर्नुहुनेछ। ख्रिस्टमा हामी सुरक्षित छौँ। उहाँ हाम्रो रक्षक, हाम्रो विजेता हुनुहुन्छ। शत्रु गर्जन्छ, तर ख्रिस्टले क्रुसमा पहिले नै विजय हासिल गरिदिनु भएको छ, विजय पाइसक्नु भएको छ। त्यही भएर शत्रुले हामीलाई आक्रमण गर्न सक्छ, गर्जन खोज्छ, तर जित चाहिँ ख्रिस्टद्वारा आउँछ। अन्तिममा मेरो प्रश्न तपाईँको लागि छ, के तपाईँ आत्मिक रूपमा परिपक्व हुँदै हुनुहुन्छ? के तपाईँ युद्ध लड्न तयार हुनुहुन्छ? के तपाईँले बुझ्नुभयो कि आत्मिक युद्ध मेरो पनि हिस्सा रहेछ, मेरो पनि भाग रहेछ, म लड्छु? तपाईँ तयार हुनुहुन्छ? के तपाईँ आफ्नो आत्मिक हतियार धारण गरेर परमेश्वरको वचनको तरबार भिरेर युद्धमा उत्रिन तयार हुनुभएको छ? कि तपाईँ डराइराख्नु भएको छ? नै सक्दिनँ, न हुँदैन भन्दै डराउँदै त हुनुहुन्न? युद्ध तपाईँको भाग हो, युद्ध तपाईँको हिस्सा हो। तपाईँले लड्नै पर्छ, तपाईँले उठ्नै पर्छ, खडा हुनै पर्छ र तपाईँ विजयी हुनै पर्छ। किनभने ख्रिस्टले त्यो युद्ध तपाईँको अगाडि राखिदिनु भएको छ। त्यही भएर आजै उठ्नुहोस्, तयार हुनुहोस्, प्रार्थनामा बलियो हुनुहोस्, फास्टिङ बस्नुहोस्, परमेश्वरको वचनमा दृढ र स्थिर रहनुहोस् अनि विश्वासको युद्धमा तपाईँ अगाडि बढ्नुहोस्। जित निश्चय परमेश्वरले तपाईँलाई दिलाउनुहुनेछ, किनभने हाम्रो परमेश्वर मृत्युलाई पनि जितेर विजय हासिल गर्ने परमेश्वर। त्यो भएर जित निश्चय तपाईँको जीवनमा आउँछ। यो युद्धमा तपाईँ हुनुहुन्छ भने अदृश्य शत्रुसँग लड्ने तरिका तपाईँले चारवटा थाहा पाउनु भएको छ। अगाडि बढ्नुहोस्, ख्रिस्टले तपाईँलाई विजय भन्दा नि विजय तुल्याउनुहुनेछ। God bless you. आजको वचनद्वारा यहाँहरूलाई प्रभुले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। Thank you so much.